डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालयका एनसीसी क्याडेट्सद्वारा वर्ल्ड नो टोब्याको डे पालन। आज डाक्टर राधाकृष्णन उच्चतर माध्यमिक विद्यालयका एनसीसी क्याडेट्सहरूद्वारा वर्ल्ड नो टोब्याको डे पालन गरेको छ। विद्यालयका एनसीसी एएनओ शिक्षक दर्पण राईको अगुवाईमा विद्यालयका एनसीसी क्याडेट्सहरूले टोब्याको प्रडक्टहरू सेवन गर्नु नहुने भन्दै विद्यालय परिसर अनि गाउँमा र्याली निकालेका थिए। सम्पूर्ण एनसीसी क्याडेट्सहरूद्वारा हातमा प्लेकार्ड लिएर रङ्गित मजुवाका तामाङ गाउँदेखि र्याली आरम्भ गरेर लेप्चा गाउँ हुँदै अन्तमा विद्यालय भवनमा आएर उक्त र्यालीलाई समापन गरेको थियो। अन्तमा विद्यालयका एनसीसी एएनओ शिक्षक दर्पण राई अनि सहशिक्षक सत्यम राईले सम्पूर्ण विद्यार्थीहरूलाई वर्ल्ड नो टोब्याको डेको औचित्यबारे बताउँदै नानीहरूलाई कोटपा एक्ट 2003 को विषयमा पनि जानकारी गराएका थिए।
आज के भयो थाहा हो तिमीहरूलाई? के हो? नो टोब्याको डे, बुझ्यो होइन? तिमीहरूको जति पनि ब्याड हेबिट्स हुन्छ नानीहरूको, होइन, तिमीहरूले के गर्नु पऱ्यो? आजदेखिको यसलाई छोड्नु पऱ्यो, बुझ्यो होइन? कसले पनि टोब्याको के गर्दैन, को सेवन गर्दैन टोब्याको, बुझ्यो होइन? गुटखा, पान, सुपारी, के के आउँछ, सिगरेट, खैनी, आजदेखि के गर्छ, जसको जसको बन्द गर्नु ल।
कुरा बुझ्यो? सुने, तिमीहरू सबै एनसिसी क्याडेट्स होइन? र एनसिसी क्याडेट्स भनेपछि सबभन्दा नम्बर वानमा आउँछ डिसिप्लिन। के आउँछ? जहाँ पनि होस्, आर्मी होस् चाहे एनसिसी होस्, कहीँ पनि फोर्समा तिमीहरूलाई सबभन्दा पहिला डिसिप्लिन सिकाउँछ, हो कि होइन? र आज नो टोब्याको डे थाहा छ सबलाई? र आजदेखि तिमीहरूले एउटा प्रमिस लिनुपर्छ कि तिमीहरूले यदि कसैले पनि टोब्याको, सिगरेट्सहरू जति पनि चिजहरू छ, गुटखा सुटका यो खाँदैछौ भने तिमीहरूले के गर्नुपर्छ? छोड्नुपर्छ। र भारतको संविधानले 2003मा चाहिँ के भएको थियो, एउटा एक्ट पास गरेको थियो। कुरा बुझ्यो? त्यो एक्टको नाम चाहिँ भन्छ कोटपा एक्ट 2003। के अरे? COTPA, COTPA act 2003। 2003मा कोटपा एक्ट पास भएको थियो। र यो एक्टले चाहिँ कोटपा एक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ Cigarette and Others Tobacco Products Act भनेर भन्छ। कुरा बुझ्यो? Cigarette and Other Tobacco Products Act COTPA भनेर चाहिँ 2003मा पास गरेको छ। र यो एक्ट बनेकोदेखि चाहिँ विशेष गरेर तिमीहरू अब स्टुडेन्टहरू भयो, स्कुलको सराउन्डिङ्स दोकानहरूमा सिगरेटहरू खासमा बेच्नु पाउँदैन। कुरा बुझ्यो? स्कुलको वरिपरिको कतिवटा दायराभित्र, त्यो सराउन्डिङ्सभित्र सिगरेट, टोब्याको प्रडक्ट्सहरू बेच्नु पाउँदैन, त्यो दोकानलाई केस लाग्छ। र स्कुलको सराउन्डिङ्समा कसैले त्यस्तो सेवन गरेको देख्यो भने पनि उसलाई के लाग्छ? फाइन लाग्छ, उसले पेनल्टी तिर्नुपर्छ, उसलाई केस लाग्छ। र आज नो टोब्याको डे हो र तिमीहरू सबै एनसिसीको क्याडेट्सले आज हामीले र्याली गरिसकेको छौँ। र र्यालीको साथसाथमा हामीले के पनि गरेको छौँ, विभिन्न प्लेकार्ड्सहरूद्वारा मान्छेलाई हामीले एउटा जागरुक गराउने काम पनि गरेको छौँ। र जग्गा जग्गा हामीले कतिवटा प्लेकार्ड्सहरूलाई हामीले के पनि गरेको छौँ, सो गरेर त्यसलाई हामीले त्यहाँनिर टाँसेको पनि छौँ।